हेलो अनि नमस्ते तपाईहरु सम्पूर्णलाई आजको यस अङ्कमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा पनि मैले तपाईहरुलाई अति नै उपयोगी 10वटा वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र तपाईहरुले पनि हरेक प्रश्नको उत्तर दिन प्रयास गर्नुहुनेछ। हस्त साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। आजको लागि पहिलो प्रश्न यस प्रकारको रहेको छ। भगवान गौतम बुद्धले जन्म र ज्ञान प्राप्त गरेको एउटै तिथि कुन हो? साथीहरू, यस प्रश्नको अप्सन रहेको छ अप्सन ए वैशाख शुक्ल पूर्णिमा, अप्सन बी जेठ शुक्ल पूर्णिमा, अप्सन सी असार शुक्ल पूर्णिमा र अप्सन डी रहेको छ साउन शुक्ल पूर्णिमा। तपाईहरुको लागि समय 10 सेकेन्ड। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए वैशाख शुक्ल पूर्णिमा। दोस्रो नम्बरको प्रश्न, दुरा जातिको प्रमुख बसोबास रहेको जिल्ला कुन हो? साथीहरू, यस प्रश्नको अप्सनहरू रहेको छ अप्सन ए कास्की जिल्ला, अप्सन बी लमजुङ जिल्ला, अप्सन सी तनहुँ जिल्ला र अप्सन डी रहेको छ पर्वत जिल्ला। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। यस प्रश्नको सही उत्तर रहेको छ लमजुङ जिल्ला। दुरा जातिको प्रमुख बसोबास भएको जिल्ला लमजुङ जिल्ला हो। तेस्रो नम्बरको प्रश्न रहेको छ, गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको चित्रलाई के भनिन्छ? अप्सनहरू अप्सन ए पौभा चित्र, अप्सन बी पुराती चित्र, अप्सन सी थाङ्का चित्र, अप्सन डी रहेको छ भित्ते चित्र। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी पुराती चित्र। गुरुङहरूको घरको भित्तामा कोरिने चित्रलाई पुराती चित्र भनेर चिनिन्छ। चौथो नम्बरको प्रश्न, नेपालको इतिहासमा 16 वर्ष मुनिका महिला र 5 वर्ष मुनिका छोराछोरी छाडी सती जान नपर्ने नियम कसले चलाएका थिए? Option A Jangbahadur Rana, option B Bhim Shamsher, option C Padma Shamsher र अप्सन डी रहेको छ चन्द्र शमशेर। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले सती जान नपर्ने चलन चलाएका हुन्। पाँचौं नम्बरको प्रश्न, विश्व सिमसार दिवस कहिले मनाइन्छ? अप्सनहरू रहेको छ option A February 2, option B February 4, option C February 6 र अप्सन डी रहेको छ मार्च 4। साथीहरू, तपाईले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए फेब्रुअरी 2। फेब्रुअरी 2 मा विश्व सिमसार दिवस मनाइन्छ। प्रश्नलाई निरन्तरता दिने क्रममै छैठौं नम्बरको प्रश्न, युएनले कुन दिनलाई विश्व ध्यान दिवस मनाउने निर्णय गरेको छ? साथीहरू, यस प्रश्नको अप्सन रहेको छ option A December 1, option B December 11, option C December 21 र अप्सन डी रहेको छ डिसेम्बर 31। सही उत्तर कमेन्ट गर्नुहोला है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी डिसेम्बर 21। डिसेम्बर 21लाई युएनले विश्व ध्यान दिवस मनाउने निर्णय गरेको छ। सातौं नम्बरको प्रश्न, विश्व पानी दिवस मार्च 22 मा मनाइन्छ भने विश्व मौसम विज्ञान दिवस कहिले मनाइन्छ? अप्सनहरू रहेको छ option A March 22, Option B March 23, option C April 22 र अप्सन डी रहेको छ मे 22। साथीहरू, यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ मार्च 23। विश्व मौसम विज्ञान दिवस मार्च 23 मा मनाइन्छ। आठौं नम्बरको प्रश्न, ओलम्पिक माउन्टेन कुन देशमा रहेको छ? साथीहरू, यस प्रश्नको अप्सन रहेको छ option A Canada, option B Argentina, option C America र अप्सन डी रहेको छ जापान। यस प्रश्नको सही उत्तर अनुमान गरेर कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ option C America. Olympic mountain अमेरिकामा रहेको छ। 9 नम्बरको प्रश्न यस प्रकारको रहेको छ, नेपालमा प्रिपेड मोबाइल सेवाको सुरुवात कहिलेदेखि भएको हो? अप्सनहरू option A Bikram Samvat 2059, option B Bikram Samvat 2062, option C Bikram Samvat 2061 र अप्सन डी रहेको छ विक्रम सम्वत 2060। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2060 साल। आजको लागि अन्तिम प्रश्न रहेको छ, नेपाल र भारत सरकारबीच विद्युत खरिद सम्बन्धी 11 बुँदे सम्झौता कहिले भयो? अप्सनहरू option A 2024 January 26, option B 2024 January 1, option C 2024 January 10 र अप्सन डी रहेको छ 2024 जनवरी 4। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 2024 जनवरी 4। हवस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 10वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।